घर बनाउने भने घरले चेप्न थालिसक्यो त्यहाँ। खाना बरु जस्तो खाए पनि साँच्ची नै खोलेहरू जस्तो खाए पनि सिस्नो खाए पनि घर चाहिँ अलि राम्रो हुनु पऱ्यो क्या। बस्ने ठाउँै छैन, भत्किन थालिसक्यो।
भइ त रहने अनि तर साँच्ची पछाडि त भत्किसक्यो है ड्याम्मै हो।
भत्किएर उठा त्यो त। म त विदेश जान्छु होला।
यो उमेरमा विदेश गएर के गर्नु तपाईँले? के भन्नु,
कसले लान्छ होला विदेशमा?
विदेश कसले लान्छ त? प्लेनमा चढेर जान्छ नि।
मलाई लान्छ त, मलाई लान्छ त।
के होला यस्तो?
योले घर बनाउने, योले चाहिँ अलिकति के के किन्नु पर्ला।
रासन भर्नलाई यो चाहिँ।
हाम्रो मम्मी चाहिँ जहिले नि घर बनाउनु पर्यो, घर बनाउनु पर्यो भन्नुहुन्छ कि। घर पनि भत्कियो, त्यो पछाडिको त्यो पालिक हुन्छ नि, त्यो पालिकै पुरै त्यो खाँबो नै भाँचिसकेको छ क्या। अनि म पहिला पहिला के सोच्थेँ भने नि, बिहे नहुँदा कि मस्त पढ्छु होइन, अनि बाउआमालाई खुसी दिन्छु, छोरोलाई गर्ने के भन्छ जिम्मेवारी चाहिँ म पुरा गर्छु, मेरो बाउआमालाई एउटा घर बनाउँछु अनि बनाएर दिन्छु भन्ने एउटा सोच थियो। खै के भयो के भयो होइन, सोच्दा सोच्दै बिहे भयो। बाउआमालाई यस्तो गर्छु भनेर अलिकति छुट्याएको हुन्छु होइन, त्यो छुट्याएकोबाट नि दिनै पाउँदैन कि, केही गर्नै पाउँदैन। यस्तै छ छोरीको जातले कहिले पनि मन त कति हो कति हो, न आफूसँग न आफूले जागिर खाएको छ, यसो गर उसो गर, आफ्नै आफ्नै धन्दा आफ्नै घरबार टाल्दा टाल्दा बाउआमालाई चाहिँ केही गर्नै नसकिँदो रहेछ। मन हुँदा हुँदा पनि के गर्नु त। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अब चाहिँ म घर जान लागेको, यहाँ आएको पनि म टन्नै भइसक्यो, 2 हप्ता जति भइसक्यो। आज चाहिँ घर जानु पर्यो भनेर गरिरहेको छु। बिहानै जाने भनेको, त्यस्तै फेरि बाबुलाई चिसो, बिहान बिहान कस्तो जाडो हुन्छ नि त, त्यही भएर फेरि बाबुलाई चिसो लाग्छ भनेर खाना खाएर जाने भने फेरि खाना खाँदा गर्दा फेरि दिउँसो 12-1 बजे बच्चा बोकेर हिँड्नुहुन्न भन्ने एउटा छ नि त, त्यसैले चाहिँ म दिउँसो गइनँ। अहिले एकछिनमा 1-2 बजीतिर निस्किनु पर्ला भनेर बसेको। सो त्यही हो। अनि धेरै भयो यहाँ आएको पनि, बाबु बिरामी भएर आएको म चाहिँ खासमा 2 हप्ता नै भइसक्यो कि म आएको, त्यही भएर अब चाहिँ घर जानुपर्छ। कति बस्नु यहाँ, आफ्नो घर पनि हेर्नु पऱ्यो नि होइन। सो त्यही हो, अब चाहिँ घर जानु लागेको। अनि घर जानुभन्दा अगाडि मम्मीहरूसँग गफ गाफ गर्नुपर्ने पर्यो होइन। हाम्रो मम्मी चाहिँ जहिले नि के भन्छ अरे, घर के घर घर बनाउनु पर्यो, घर बनाउनु पर्यो भन्नुहुन्छ कि। घर पनि भत्कियो, त्यो पछाडिको त्यो पालिक हुन्छ नि, त्यो पालिकै पुरै त्यो खाँबो नै भाँचिसकेको छ कि हुन पनि। अनि के गर्नु त होइन, यस्तै छ घर भन्ने चिज। अब हामीले लो बनाऊँ भने एकैचोटि कहाँ हुन्छ र, थोरै बनाए नबनाउनु बनाएपछि यसो अलिकति लङ टाइमलाई बनाउने हो नि त घर भनेको होइन। भएर भन्ने बित्तिकै त कहाँ हुन्छ र। त्यही पनि ठिकै छ, चिन्ता नमान्नुहोस्, एक दिन अवश्य बनिन्छ अरे। मैले चाहिँ त्यही त। अनि म पहिला पहिला के सोच्थेँ भने नि, बिहे नहुँदा कि म पढ्ने बेलामा म पढ्छु, मस्त पढ्छु होइन, अनि बाउआमालाई खुसी दिन्छु, छोरो मान्छेले भन्नु छोरोलाई गर्ने के भन्छ जिम्मेवारी चाहिँ म पुरा गर्छु, मेरो बाउआमालाई एउटा घर बनाउँछु अनि बनाएर दिन्छु भन्ने एउटा सोच थियो। खै के भयो के भयो होइन, सोच्दा सोच्दै बिहे भयो, बिहे भयो नि त। अनि त्यसै त्यो मान्छेको दिमाग कति बेला के हुन्छ थाहा हुँदैन। बिहे गरेर गइयो, अनि बिहे गरेर गएपछि अब यस्तै त हो नि, आफ्नो घरबार यताउता आफूलाई सबै कुरा मिलाउन गाह्रो होइन। अनि अहिले त झन् छोरो भयो, कहिले के 1-2 रुपियाँ नि कहिले पनि सहयोग गर्न पाउँदैन क्या मैले चाहिँ, कस्तो दुःख लाग्छ। बाउआमालाई यस्तो गर्छु भनेर अलिकति छुट्याएको हुन्छु होइन, त्यो छुट्याएकोबाट नि दिनै पाउँदैन कि, केही गर्नै पाउँदैन। यस्तै छ। मैले नगरे पनि भाइले त गर्छ है, गर्दैछ। भाइ पनि भर्खर भर्खरै जागिरमा लाग्दैछ नि त, एक दिन त कसो नहोला होइन। छोरीको जातले कहिले पनि मन त कति हो कति हो, न आफूसँग न आफूले जागिर खाएको छ, त्यो एउटा बुढाको कमाइ त हो नि, बुढा त्यही बाहिर गएर बसेको कमाइरहनु भएको छ। अब त्यो भनेको त छोरालाई त्यही छोरा 2 दिनको फेरमा हस्पिटल कुदाउनु पर्छ, यसो गर उसो गर, आफ्नै आफ्नै धन्दा आफ्नै घरबार टाल्दा टाल्दा बाबुआमालाई चाहिँ केही गर्नै नसकिँदो रहेछ। मन हुँदा हुँदा पनि के गर्नु त, यस्तै छ जिन्दगानी है। जहिले नै घर भएन घर भएन कति गर्नुहुन्छ, एक दिन हुन्छ, नो टेन्सन, ओके। तपाईँहरूको घर कहाँ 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 भन्नुहुन्थ्यो नि, हाम्रो घर चाहिँ यहाँ यो हेर्नु नि, यहाँ एक ठुलो ट्याङ्की छ नि त यहाँनिर, अनि ऊ तलतिर तल कहाँनिर राइस मिल होइन, यो पदमपुरको 200 बिघा नै गनिन्छ होला यता चाहिँ। 200 बिघाको राइस मिल तल भयो, अनि राइस मिलको छेउमा नयाँ ट्याङ्की भनेपछि ठ्याक्कै हाम्रो घर यहाँनिर पुगिन्छ क्या। अनि त्यही हो पदमपुर, पदमपुर हो हाम्रो घर चाहिँ। धेरैजना साथीहरूले चाहिँ तपाईँको घर कहाँ हो कहाँ हो कहाँ हो भन्दै सोध्दै हुनुहुन्थ्यो नि त, सो भने मैले। अनि अहिलेको लागि भने हामी छुट्टिन्छौँ होला है त साथीहरू, बाई बाई। के गर्ने रे मम्मी?
घर बनाउने भने घरले चेप्न थालिसक्यो त।
ठिकै त नि यस्तो घर।
ठिकै।
अस्ति मम्मीले तपाईँले के भने अरे, यो घर नबनाइसम्म के के भन्थ्यो त?
त
भन्नु न।
खाना बरु जस्तो खाए पनि साँच्ची नै खोलेहरू जस्तो खाए पनि सिस्नुसँग खाए पनि घर चाहिँ अलि राम्रो हुनु पऱ्यो क्या। बस्ने ठाउँै छैन, भत्किन थालिसक्यो।
भइ त रहने अनि, तर साँच्ची पछाडि त भत्किसक्यो है ल्याम्मै हो।
भत्किएर उठा त्यो त। म त विदेश जान्छु होला।
यो उमेरमा विदेश गएर के गर्नु तपाईँले? यत्र यत्र लाठे लाठे छोरा भए, यत्र भस्याङ्रा जस्तो छोरी भइसक्यो, ए विदेश जाने रे। के भन्ने,
कसले लान्छ होला विदेशमा?
विदेश कसले लान्छ त? प्लेनमा चढेर जान्छ नि।
मलाई लान्छ त, जान्छ त म।
कति वर्ष भयो मम्मी तपाईँ?
40 वर्ष भयो नि।
40 वर्षको मान्छे विदेश गएर के गर्ने?
के गर्छ त? ऊ
बम पड्काइसक्यो फेरि यताबाट
फर्केर हेरेर फिटिक्क फर्केर हेरेर
भ्वाक्क रे के। के छ तेरो विचार? घर बनाउने नै हो?
घर अब सुरु गर्ने।
सुरु गर्नलाई फेरि चाहियो केटा।
चाहियो त चाहियो, के काम लाग्यो?
खल्ती देखा त, खल्ती देखा न खल्ती।
कति चाहियो के भन्नु न यार।
खै खै हेरौँ हामी पनि कति छ, ल देखा।
अब हामी
खै त, ओ 20 रुपियाँ टालेर।
ए तेरिका माटो बिल्कुलै यो त
खै खै खै
पैसा त अब होइन होइन, पैसा त यो भित्र छ नि त।
छैन त अनि।
यी कुनमा चाहियो के? यसमा चाहियो कि कुनबाट निकाल्ने के?
त्यस्तो त मसँगै छ।
यसबाट निकाल्ने कि
यति भए त
अपी अपी अपी
योबाट निकाल्ने?
के होला यस्तो?
योले घर बनाउने, योले चाहिँ अलिकति के के किन्नु पर्ला।
रासन भर्नलाई यो चाहिँ
आओ।
के हो के सानो, किन हाँसेको तिमी?
मम्मी ए यसबाट चाहिँ उयो गर्नु के भन्छ अरे, घर तयार पार्ने यसबाट। अनि
यसमा त जिरो पैसा होला।
जिरो पैसा अरे के लाउरेको, अनि खातामा जिरो पैसा हुन्छ त नि।
खै
पोल खोल्नु पर्यो भने अहिले फेरि।
के लाउ त?
के हो यो?
त्यसले दबाउ त्यहाँबाट त्यो मासु उयस गरेर दबाएर फलाउ।
के को साग हो यो?
साग।
तोरी साग रहेछ।
तोरी साग मासुमा मिठो हुन्छ।
आमा, मेरो फोटो कहिलेदेखि?
मेरो लग्या हो क्या पैसा?
यो मेरो हो, मेरो सम्पत्ति हो।
यस्तो छ हाम्रो चाहिँ घर, हेर्नु न। ए यो के गर्छ रे?
मुटु ढो ढो गर्छ भने।
हेर्नु न।
घर हेरेर मुटु ढुकढुक अब किन?
को हो यो?
हाउर्यायो भन्दा चेप्ला भनेर नि।
हो, यो को हो? चिन्न सक्नुहुन्छ तपाईँहरू?
त्यतिको उयो जमानाको पैसा, ए पैसाले फोटो।
यो त नागरिकताको फोटो हो।
अप्पै नाम नक्सा छैन यार। अया मेरो के हो दुखेछ, जाने म।
घर जाने।
किन जानै पर्ने जरुरी छ?
नगएर हुन्छ सुखले।
लखड्न खोजिरहेको क्या यार।
यहीँ बसौँला भने होला, बस्ला जस्तो।
यहाँ बस्नु पर्ला भने।
बस्ला।
दुईजना लाएर लखड्न लाख मलाई यार।
चुपचाप हिँडिहाल्ने त्यहाँ।
छोरा तिमी र मलाई त लखड्ने रे, अब के भन्ने अब? जाउँ, झोला पो गयो केटा। हेर्नु न नाचे अब।
सानो न, यो के हो यो? यो के हो?
छोरी मम्मी।
कुकुलो भएर रहेछ।
मम्मी हेर, मम्मी सानो।
मामु।
ऊ मम्मी, मम्मी उता के?
फोटोमा।
चेक गर्नु पर्यो है।
यो कसको बानेको जस्तो त भयो नि अब नजा भनेपछि भए।
धेरै कारण बन्द थिएँ म, अब फेरि म भनेर जानु।
यतिखेर त मैले के के न के गर्थ्यो नि।
के गर्ने सोच्थ्यो भन्नु त आमै, भन्नु न।
के गर्नु त, आफूलाई बस्ने खाने राम्रो भइहाल्यो।
तपाईँलाई बस्ने खाने राम्रो भएन र?
खाने त जस्तो सुकै बस्न, बस्ने कुरो राम्रो चाहिन्छ कि।
अझ अझ भान्जो हुँदैन, भान्जो हुँदैन।
ठिकै छ त यो, यहाँ बस्न आनन्द भइरहेन तपाईँलाई?
क्राप क्राप पारिदिनु मैले झन् क्राप क्राप पारिदिन्छु नि। यताउतिबाट मान्छे आयो भने घर त यस्तो अब अलिकति ऊ लाग्दैन, लाग्दैन हामीलाई बास सास चाहिँदैन। अब हामी बाँसले बारेर बस्नुभन्दा त बरु म उता उता के अरे भाडा खोजेर भाडामा बस्नु जान्छु।
भाडा त पैसा दिनु पैसा।
ए ज्याला गर्दा तिर्ने नि।
भाडामा बस्नुभन्दा म त बरु एउटा टहरा बनाउने, त्यो मुनि बस्ने ठिकै हुन्छ बरु। This is my home. मेरो घर देख्नुभयो होला नि तपाईँहरूले। सो यही हो। तर मलाई यो घरमा एकदम आनन्द मिल्छ कि मस्त सुकुनको जिन्दगी। मैले बचपनादेखि यो घरमा मैले बिताएको हो नि त, त्यही भएर एकदम आनन्द लाग्छ मलाई। महलमा यत्र यत्र 3-4 तलेको घरमा जाँदा निन्द्रा लाग्दैन होला, तर यो घरमा आउँदा मलाई यस्तो आनन्द फिल मनै के आनन्द आउँछ कि मलाई मात्र थाहा छ कति के हुन्छ भन्ने कुरा। अरूको लागि झुपडी भए पनि के सानो है खाँचाको भए पनि मेरो लागि यो महलभन्दा कम चाहिँ छैन। यस्तो अमूल्य छ कि यो घरमा मलाई आनन्द आउँछ। त्यही हो मेरो यो चार्जर। ए मम्मीको चार्जर नि मैले फेरि बिर्सिन्छु क्या, यो मैले लानै पर्ने हुन्छ नि त, अन्त गाह्रो छ, बिर्सिहाल्छु फेरि म त, बोकिहाल्नुपर्छ नि त है। ल साथीहरू,